आमामामा, विजयको लाइभ हेरिरहेको थिएँ होइन, अनि मेरो सैतानी दिमागले चाहिँ एउटा आइडिया निकाल्यो क्या। धेरै रिसाउँदैन तिमीलाई लाइभमा कसले डान्स गर्नु भने?
किन रिसाएको ल?
हाम्रो चाहिँ मन दुख्दैन अजाठा।
यता हेर न बुढी, ए बुढी यता हेर।
के को बुढी नसुरी, म बुढी होइन।
मैले फोन गरेको फोन आएको थाहा नहुने, फोन आए पनि रिप्लाई नगर्ने, नउठाउने होइन। अनि कसले गरेको छ भने त राम्रोसँग थाहा छ बुढी।
के को इग्नोर कहिले गर्छु मैले? बाहिर गएर लुकेर बस्छु, खोज्न आउँछ कि आउँदैन ल।
हेलो, कहाँ हो क्या?
जहाँसुकै होस् न,
भन न प्लिज।
भन्दिनँ, मरिगयो भन्दिनँ। ओए किन चुरोट खाएको?
त्यतिकै
भेटेन न,
जाउँ न त अनि।
जाँदैन म।
जाउँ न त।
मैले होइन, अँ भन न, तिमीलाई प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको।
छोड के छोड, भयो के भयो भयो भने के भयो?
यो मान्छेको बात चाहिँ कसरी फकाउने होला, फकाउनै आउँदैन। म तिम्रो ढाँड पनि थिचिदिन्छु ल, ल ढाँड थिचिदिन्छु, थिचिदिन्छु के।
पर्दैन के पर्दैन, प्लिज के प्लिज पर्दैन।
ओह मलाई माफी दिएको रहेन। Hello guys, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि म चाहिँ अब जिम जान लागेको छु होइन। आज अलिक ढिलो भयो, मेरो यो आइब्रो चाहिँ इग्नोर गरिदिनु ल, कस्तो नराम्रो भइरहेछ देख्दा पनि मलाई नै रिस उठिरहेछ होइन, त्यही नै यस्तै छ। सो म चाहिँ अब रेडी भएर हिँड्छु। आजभोलि चाहिँ कन्टेन्ट नै खासै छैन, के बनाउने के बनाउने भएर टेन्सन छ क्या मलाई होइन। सो हेर्दै गर्नु होला, म रेडी भएर हिँड्छु। अब साँझै पर्न लागिसक्यो होइन, म चाहिँ छिट्टो हिँड्छु भन्छु तर ढिलो भइहाल्छु, के गर्दा के गर्दा होइन। ल म चल्दै जिम। टोपी लाउनु पर्थ्यो कि क्या हो लाइन के भन्छ। खासमा चाहिँ यति बेला फर्किने गरी म जाम भन्छु होइन, तर मोबाइल हेरेपछि उठ्नै मन लाग्दैन। अनि जब 5 बज्छ अनि त्यसपछि हतार हुन्छु के पानी होला मेरो। 4 बजे ट्याक्कै म जिम पुगेँ त 5-6 बजे त म फर्किन्थेँ, तर लास्ट चाहिँ अल्छी गर्छु र यति बेला हिँड्दैछु गाइस। म चाहिँ आइपुगेँ। मेरो के भयो, बोक्सीको जस्तो, मेरो कपाल बोक्सीको जस्तै भएछ पुरै खाली। हेलो, म चाहिँ पुसअप हान्दैछु होइन, मेरो पुसअप देखेर कोही नहाँस्नु होला ल, खतरा पुसअप हानिदिन्छु नि फेरि मैले। 5, 6 आया, तल त जानै सक्दैन, के गर्नु यतिको अब साइडबाट ल।
अहिले चाहिँ मेरो वार्म अप हुँदैछ। अब
सक्यो। कति भयो? दुईचोटि एकचोटि
दुईचोटि
प्ल्याङ्क गर्नु।
अझै प्ल्याङ्क नै गर्नु। 1 minute challenge challenge challenge. के गर्ने त नि अब?
त्यसो भए स्क्वाट हान्नु सबभन्दा पहिला।
हजुर
स्क्वाट हान्नु त्यही
त्यही हान्ने
12 12 तिनचोटि,
डम्बलले के
त्यसपछि डम्बल हान्नु। पहिले खाली।
पहिले यत्तिकै गर्ने अनि डम्बल यति गर। सो गाइस, आजको मेरो वर्कआउट फिनिस छैन, डन भयो। अब म चाहिँ चलिदिनु पर्ने हुन्छ। मेरो सोल्टी यहाँ गेम खेल्दैछ। सो गाइस, म चाहिँ होइन, म चाहिँ विजयको लाइभ हेरिरहेको थिएँ होइन, अनि मेरो सैतानी दिमागले चाहिँ एउटा आइडिया निकाल्यो क्या। धेरै दिन भयो नि त अब तपाईँहरूलाई इन्टरटेनमेन्ट नगराएको होइन। सो आज चाहिँ अब मैले सोचिरहेको छु कि म विजयलाई प्र्याङ्क गर्छु भनेर होइन। ऊ चाहिँ अघि नै रुममा आएर लाइभ बसिरहेको छ होइन, म चाहिँ भर्खर आउँदैछु। म चाहिँ जाडोले यहाँ एकछिन बसेँ होइन, यसो बसेँ अनि आइडिया लगाएँ अब आज चाहिँ विजयलाई प्र्याङ्क गर्छु भनेर होइन। आज चाहिँ के प्र्याङ्क गर्छु भने चाहिँ होइन, आज चाहिँ म उसलाई अरू केटीहरूसँग लाइभमा मस्केको डान्स गरेको भनेर होइन भन्ने खोज्छु क्या। त्यस्तै त्यस्तै के के भन्छु अब थाहा छैन है, तर हेर्दै गर्नु होइन। तर त्यो साँच्चीकैमा म जेलस भएर चाहिँ होइन ल, जेलस प्र्याङ्क गर्छु ल, म जेलस भएको प्र्याङ्क गर्छु है। ऊ चाहिँ लाइभमा अरूसँग त्यसरी गेम खेल्दा होइन, केटीहरूसँग गेम खेल्दा म जेलस भएर उसँग रिसाएको, अनि अब म तिमीसँग बस्दिनँ भन्छु ल, त्यस्तो प्र्याङ्क गर्छु है। अनि उसले के भन्छ है, तर यो जस्ट प्र्याङ्क मात्रै है, म साँच्चीकै त्यस्तो एउटा पनि सोच्दिनँ होइन, किनभने म पनि त लाइभ बस्छु होइन, म नि होस् लाइभ बस्छु, कति जिस्किन्छु, कतिजनासँग जिस्किन्छु मस्किन्छु होइन, त्यही भएर म त्यस्तो सोच्दिनँ। अनि अब गएर प्र्याङ्क गर्छु उसलाई म चाहिँ। ऊ जाडोले मरेँ म, कति साह्रो चिसो हो यो। तर यो माइक खोइ यतिकै भिडियो खिच्दै जाऊँ कि है होइन, यतिकै अब होइन माइक क्यामेरा कसरी लुकाउनु होइन, अब यतिकै भिडियो सुट गर्दै गर्दै जान्छु अनि पुग्ने बित्तिकै उसँग न्यु खोजिहाल्छु ल म। अब के के भनेर न्यु खोज्छु चाहिँ तपाईँहरू नै हेर्नु होला। मेरो लिप्स चाहिँ पहिला सेक्सी बनाउनु पर्यो अनि जान्छु। ओहो जाडो चाहिँ लास्टै हो कि गाइस यार, यो जाडो महिनामा चाहिँ। अब न्यु त के के भनेर खोज्छु खोज्छु, हेर्दै गर्नु होला।
त्यसरी केटीहरूसँग मुस्किन जिस्किनको लागि पो रहेछ मलाई नकोरी। म यस्तो जाडोमा हिँडेर आउनु पर्यो, पहिला पहिला चाहिँ जिम्मे लिन आउँथ्यो भनेर यस्तो न्यु खोज्छु नि आज म। रोयो भने चाहिँ मलाई गाली नगर्नु ल, फेरि उसको त रुने बानी छ, फेरि रोयो भने मलाई गाली नगर्नु भन्न चाहन्छु। सो चल्दिएँ ल म। आजको प्र्याङ्क सक्सेस हुन्छ कि हुँदैन थाहा छैन होइन, अब चल्दिएँ म। अलि इन्टरटेनमेन्टवाला भिडियो नल्याएपछि तपाईँहरूलाई अल्छी लाग्छ नि त, अनि कमेन्ट गर्नुभएको थियो फेरि प्र्याङ्क भिडियो चाहियो भनेर। सो फाइनल्ली मैले डिसाइड गरेँ आज चाहिँ प्र्याङ्क गर्छु विजयलाई भनेर। ल चिसोले अहिलेदेखि म न्यु खोज्छु ल, नत्र अहिले पट्याउँदैन। यहाँ मलाई गेसमा त्यहाँनिर छ, अब म रिसाको स्टिकर पठाउँछु ल।
ब्रदर welcome छ है। हाउथी ब्रदर, जोकर ब्रदर। नाम चाहिँ मैले जोकर मात्रै भने, अब यो ब्रदर फेरि ब्रदरको नाम पनि कडा छ।
रिसाको स्टिकर पठाएँ, उसको रिएक्सन हेर्ने।
ओरिजिनल नाम भन्नु त ब्रदर, म ओरिजिनल नामबाट बोलाउँछु तपाईँ आउने बेला। बुढी हौ कहाँ गएछ नि, बोलेन हौ। आउँदा आएर यहाँनिर बसिरहेको छ त, बाहिरतिर आएर बसिरहेको छ क्या हो लाठी त।
अब न्यु खोज्दै जान्छु ल। पक्न मैले जानेको छु भनेर न्यु खोजिरहेछ होइन।
डाइनोसर खान ल्याउ त, खाऊ न थोरै खाऊ न, कस्तो नखाने हौ छोरी।
मनाएपछि खान्छु।
मैले जानेको छु। किन हो है, किन बुढी यहाँ आऊ भनेको सुनेन बुढी? खै त तपाईँको माथि पक्न मैले जानेको छु भन्दै बसिरहेछ। ए बुढी के भयो भन त? आउँदिन अरे। के भयो भन त तिमीलाई के भयो भन त बुढी? मैले के गरेँ भन त? रिसाउँछौ?
यहाँ न्यु खोजिरहेको छु ल।
आइया के भयो भन न हौ बुढी, के रिसाएको इमोज पठाउँछौ? कहाँ हो भन्छु बोल्दैन। ए बुढी
तिमीलाई तरुनीसँग बोल्न पो
बोल्दैन फेरि, हेर हेर।
मलाई
मामु खाएर सिधाइसक्यो?
नपर्खी
छैन क्या मामु, छैन यहाँ, सुत। ओ बुढी माउ,
नपर्खी आएको रहेछ।
के बुढी भन्न नआउने हो क्या? मैले बुढी भन्दा रिसाएको हो कि?
यहाँ न्यु खोजिरहेको छु मैले होइन, जस्ट जिस्केको मात्र हो है फेरि।
मैले बुढी भन्दा रिसाएको हो कि मेरो बुढी? यहाँ यार यार, तिमीलाई तरुनीसँग बोल्न पो मलाई नपर्खी आएको रहेछ। जाँठी कुन चाहिँ तरुनीसँग बोल्नलाई हो?
हेलो नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम।
यहाँ न्यु खोजिरहेको छु ल।
कहाँबाट हुनुहुन्छ हजुर?
सिरियस हुँदैछ केटो,
म काठमाडौँबाट।
ए ए
वाइबा ब्रान्ड welcome छ। खुब डान्स होइन लाइभमा। अनि के हुन्छ त लाइभमा नाच्न त अच्छि। हजुर चाहिँ कहाँदेखि हो नि?
म बुटवलबाट हो।
मलाई मन परेन।
ए बुटोलदेखि हुनुहुन्छ।
हजुर।
खाना पनि भयो?
खै त नि
न्यु खोजिरहेको छु ल मैले।
को
छोरी। ए
मलाई मन परेन।
अब घरमा गएर न्यु खोज्छु ल।
कस्तो मन परेन हो? मैले डान्स गर्दा मन परेन भने चाहिँ के चाहिँ मन परेन हो? त अचम्म लाग्ने कुरा हो, थाहा छैन।
पक्का म आउँदैछु। न्यु खोजेर जानुपर्छ अनि पो झगडा गर्नु साँच्चीकै मजा आउँछ होइन। माफ गरिदेऊ ल सोल्टी, तिमीलाई मैले फेरि प्र्याङ्क हान्ने विचार गरिसकेँ।
अनि उस खै त नि
मेरो सोल्टी सिरियस हुन थालिसके,
ऊ त आउँदै होला खोइ। यहाँ ऊ यहाँ म्यासेजमा कमेन्टमा
नर्भस हुँदैछ।
अर्को धेरै छु कि।
हेर्नु रिसाएर बसिरहेछ कमेन्टमा।
ए, अब भिडियो हेरिरहेको छु कि उहाँको।
कान्छाजी हम कान्छामा अरे कान्दे खोइ काशी चला टेबल खोइ चिजीबा
अब खट्राने खोज्छु ल गएर, खट्राने खोज्छु है गएर।
दाम्रा भन्ने चाहिँ जामी मुला खुइ मुला खुइला नाना मुला आले मुला माजा मुला जामुन मुला छ सातजना।
के को खुइन सुई, के तेरो बङ्गारो झारिदिन्छु अहिले मैले।
तिम्रो मम्मी रिसाएर आइरहेछ कि छोरी बाबुसँग खुब रहेछ।
के को खुब रहेछ, मलाई किन देखाएको बङ्गारो झारिदिउँ? हँ,
रिसाइरहेछ हौ खुब। यस्तो किन रिसाएको होला अचम्म।
रिसाउँदैन तिमीलाई लाइफमा कसले डान्स गर्नु भने?
हेलो दिदी हेलो।
कहीँ नभएको लाइफमा डान्स गर्ने?
खै लाइभमा डान्स गर्दा के हुन्छ त, अचम्म लाउनु नि।
मैले कहिले गरेर देखाएको छु त्यसरी?
लाइभमा चाहिँ अनि म नाच्दा चाहिँ के भयो?
किन नाचेको तरुनीसँग?
तरुनी होइन नि त हौ। कस्तो तरुनी
बुढी मान्छेहरूसँग पो नाचे पो रिस उठ्दैन।
खुब रहेछ।
उता जाऊ, अस्तिदेखि राम्री, कति राम्री, मेरो बुढी भन्दा पनि राम्री, मेरो बुढी भन्दा पनि कति क्युटी भनिरहेको थियो।
कसलाई हो?
कसलाई चिन्दिनँ भन्ठानेको?
त्यो त मेरो गिफ्टर हो कहाँ।
यी नाप्यो जाठै।
एकछिन मैले त्यो भनेको त अर्कै मान्छे हौ। कस्तो रहेछ यो मान्छे त।
ए गे म चाहिँ चिन्दिनँ।
ल है म त सक्दिनँ है सक्दिनँ यस्तो
के किन सक्नु त नि मलाई?
कति ज्या भयो खै टिका टिक ज्या
खुब अस्ति मेरो बुढी भन्दा पनि कति क्युटी, मेरो बुढी भन्दा पनि कति राम्री
त्यो होइन नि हो। कहाँ त्यो हो त नि, कहाँ त्यो पुगु बहिनी हो त नि, अर्कै हो नि त त्यो। मैले जिस्काइरहेको थिएँ।
भनिरहेको थियो। आज त डान्स पो हानिरहेको रहेछ। आमामामामामा, मैले नि हेरेर के को बहिनी, मेरो अगाडि मात्रै बहिनी
त्यो अर्कै बहिनी हो कि कस्तो रहेछ। मैले सकिनँ है सकेन।
खुब मस्किँदो रहेछ होइन। त्यही भएर पो रहेछ मलाई पनि नपर्खी, नत्र पहिला त मैले जिम गर्ने ठाउँमा आएर कुरिरहन्थ्यो, यहाँ आएर त्यसरी मस्किनु रहेछ र पो,
म पनि बहिनी भएँ। अँ
मस्किनु रहेछ र पो नकुरी छिट्टो आएको त।
ए
म त्यस्तो जाडोमा हिँड्दै हिँड्दै आउनु पर्यो।
thank you brother,
के को thank you न thank you,
thank you बुढी, thank you.
के को thank you?
यति धेरै सुनाउनु भएकोमा हजुरले।
सुनाउँछु नि, हाम्रो चाहिँ मन दुख्दैन? हँ,
खोइ अनुहार हेरौँ,
हाम्रो चाहिँ मन दुख्दैन अजाठा?
यता हेर न बुढी। ए बुढी यता हेर।
के को बुढी नसुरी, म बुढी होइन।
Thank you brother for 3 number.
बुढी भएको भए त त्यहाँ जिममा आएर कुरेर सँगै लान्थ्यो, सँगै ल्याउँथ्यो होला नि।
ए अनि गाडी राख्ने ठाउँ हुनु पऱ्यो नि त अनि यति टाइममा चाहिँ त्यतिखेर
जाडोमा मेरो बुढीलाई जाडो हुन्छ, मेरो बुढीलाई जाडो हुन्छ भनेर पनि नसम्झिने रहेछ।
गाडी चाहिँ कहाँ राख्ने हौ? हजुर अँ गाडी चलाउँछु। यहाँ हेर्नु न मेरो बुढी यहाँ के भइरहेछ यहाँ।
के को के भइरहेछ लाइफमा? मस्की मस्की, ओहो यसरी डान्स रे, यसरी डान्स रे, आमामामा पुरै मस्किरहेको थियो बाबा, म त हेर्न पनि सकिनँ भने। आमामामा,
दिदी नरिसाउनु न भनेको यहाँ के साह्रो हो लाइभमा मैले डान्स गर्दा चाहिँ के हुन्छ त, म जहिले नाचिरहेको हुन्छु त नि।
अरू बेला त दिदीसँग नाच्थ्यो नि, दिदी आउने बेलामा। आज त मै कम त खुसी भएर डान्स गरे होइन।
ऋतु हेर न यहाँ मेरो बुढी रिसाएको, मैले अघि त्यत्रो लाइभ सेभ गरेँ तर तिमीले चाहिँ बढी नै भन्यो कि बुढी, त्यो साह्रो छ।
के को बढी भन्नु, मान्छेको मन दुखेको चाहिँ देख्दैन।
कस्तो मन दुखेको हो, मैले चाहिँ कसलाई भनेको थिएँ त्यो चाहिँ?
मैले अस्ति जिस्काएको अर्कैले जिस्काएको होइन, तिम्रै छेउमा कस्तो चिन्दिनँ भनेको।
मलाई त त्यही सिस जस्तो लाग्यो।
इह
के को
त्यो भयो अर्को श्रेष्ठ। इह
यी नि मलाई थाहा छैन र। यी सेम नेम त्यो थियो। के हेरेको? मस्किन्छ मस्किन्छ, लाइभमा डान्स गर्छ, मोज गर्छ, अनि अहिले हेर्दो रहेछ मलाई।
लाइफमा झगडा गर्नुहुन्न हो अरे।
जट्ठा।
झगडा गर्नुहुन्न हो लाइफमा झगडा।
नत्र पहिला पहिला त्यहाँ मैले जिम गर्ने ठाउँमा आएर कुरेर बस्थ्यो, आजभोलि त त्यो पनि छैन। के नबोलेको? एक दुई दिन माया गरे जस्तै नाटक गरे रहेछ।
थाहा छ कसले गरेको छ त्यस्तो, कसले इग्नोर गरेको छ र कसले नाटक गरेको त राम्रोसँग थाहा छ कि बढी भन्नु पर्दैन।
के को भन्नु पर्दैन, म त सोझी राइनी हो, नाटक गर्न जान्दिनँ।
थाहा छ एकदम सोझी नि तिमी एकदम।
म जस्तो सोझी त तिमीले भाग्य लिएर आएर पाएको हो मलाई।
कसले नाटक गरेर कसले नगरेर राम्रोसँग थाहा छ, मलाई केही भन्नु पर्दैन।
खोप मैले नाटक गरे जस्तै लाग्यो। आजभोलि त माया नै किन पहिला जस्तो कल गर्दैन भने त माया कम भएर रहेछ नि पो।
त्यही त नि, मैले कल गर्छु गर्दैन त थाहा हुनुपर्ने।
पहिला जस्तो नै गर्दैन,
त्यही त गर्छ गर्दैन त हेर न त्यहाँ पहिला चेक गरेर हेर न, गरेको छ कि छैन त थाहा पाइहाल्छ नि।
हिजो अस्ति मर्यादा गरे जस्तो नै गर्दैन।
कसले गरेको छैन कसले गरेको छ मलाई राम्रोसँग थाहा।
के को थाहा हुनु? खुब
कसले इग्नोर गरेको छ र कसले मन दुखाएको छ राम्रोसँग थाहा छैन।
म कहिले इग्नोर गर्दिनँ।
गरेको छ छैन त मलाई राम्रोसँग थाहा छैन।
पहिला चाहिँ माया गर्छु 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 भनेर मर्यादा गर्यो, अनि मैले माया
माया कसले गर्दैन र कसले इग्नोर गर्छ।
गर्न थालेपछि चाहिँ मलाई वास्ता नगर्ने होइन। मैले जब तिमीलाई साँच्चै माया गर्न थालेँ,
त्यही भएर त अनि यस्तो साँचो माया गरेछ नि, मैले थाहा पाइसकेको छ नि त तिमीले साँचो माया गरेको।
साँचो माया त गर्थेँ नि।
त्यही त साँचो माया गरे भए तिम्रो लाइफमा आएर बोल्दाखेरि बोल्न नहुने होइन, मैले म्यासेज गरेको कहिले रिप्लाई नदिने, मैले फोन गरेको फोन आएको थाहा नहुने, फोन आए पनि रिप्लाई नगर्ने, नउठाउने होइन। अनि कसले गरेको छ छैन त राम्रोसँग थाहा छ बढी हेर।
के को इग्नोर कहिले गर्छु मैले? कहिले गरेको छु?
कहिले गर्छ हेर नि त्यहाँ पहिला डिटेल्सहरू हेर,
मेरो लाइफमा आउने बेलामा मैले नबोल भनेको छु?
पहिला राम्रोसँग हेर न कसले इग्नोर गरेको छ छैन।
मैले इग्नोर गर्छु जस्तो लाग्यो तिमीलाई?
एउटै गर्दैन।
ए गर्छु। मैले जस्तो माया तिमीलाई कसले गर्छ?
तिमीले जस्तै माया गर्ने मान्छे त कोही छैन नि त यो संसारमा, तिमी मात्रै त हो। मलाई कसले माया गर्छ?
होइन तिमीलाई भने के तिमीलाई?
त्यही त भने नि, तिमीले जस्तो माया मलाई कसले गर्छ त अरूले?
अनि किन त अनि?
मैले चाहिँ के चाहिँ गरेको छु?
कहाँ गएको? ओइ कहाँ हिँडेको भने? गाइस विजय रिसाएर हिँड्यो ल, अब पकाउनु पर्छ सोल्टीलाई खत्रै। गाइस विजय बाहिर गयो होइन, अब म नि जान्छु।
कहाँ हिँडेको? म नै जान्छु।
जाऊ न त अनि कसलाई सुनाएर
कहीँ नभएको तिम्रो मात्रै जाने ठाउँ छ, हाम्रो चाहिँ छैन।
छ होला नि त अनि जाउला त।
Play by TF card.
कहाँ जाँदो रहेछ? म नि मै जान्छु झट्ट। ल जेसुकै गर, नभएको मलाई घुर्क्याउँदो रहेछ, बाहिर जान्छ, म जान्छु। बाहिर गएको नाटक गरेको ल, आउँछ कि आउँदैन हेर। विजयलाई सताएको नरिसाउनु ल, म बाहिर गएर लुकेर बस्छु, खोज्न आउँछ कि आउँदैन ल। बाहिर गएर ऊ चाहिँ बाहिर निस्किनलाई होइन, ऊ चाहिँ बाहिर जानलाई पुरा पेन ड्राइभहरू झिकेर पनि निस्किरहेको थियो। तिमी के जान्छौ म जान्छु भनेर म निस्केर अब हिँड्दै होइन, अब कतै लुकेर बस्छु, मलाई खोज्न आउँछ कि आउँदैन। नाटक पार्नु पऱ्यो नि त होइन। कहाँ गएर लुकौँ हौ म? यता बस्छु अब, यता बसेर नाटक गर्छु है। लिएर आउँछ कि आउँदैन रहेछ विजयले। मैले चाहिँ होइन फोन पनि अफ गरेको र राखेको छु है। अब के भन्छ, मलाई खोज्न आउँछ कि आउँदैन। सताएकोमा सरेला सोल्टी। यो चाहिँ जस्ट मैले प्र्याङ्क मात्रै गरेको है। खोइ मलाई त खोज्न पनि आउँदैन हौ झट्टले, खोज्नै होइन। फाइनल्ली खोज्न आए जस्तो लाग्यो होइन, खोज्न आए जस्तो छ, खोज्न आए जस्तो छ। विजयले आएको छ कि छैन, गेट खोलेको चाहिँ सुन्छु। खोजिरहेछ मलाई त्यहाँ। उतातिर जाँदैछ होइन विजय चाहिँ, उता पसलतिर, म चाहिँ यहाँ लुकिरहेको छु। पसलतिर खोज्न गएको हो कि खोज्न गएको हो कि खै चुरोट किन्न गएको थाहा भएन। खोजेको होला, उता गएका थिएन, उताबाट यता आउँदैछ। हल्का सताइदिएको नि त मैले। फोन गरिरहेछ, फोन यहाँ फोन गरिरहेछ। कहाँ अलिक नदेख्ने ठाउँमा लुक्नु पर्यो त। अच्छा चिसो पनि सबै फोन गरिरहेछ। म चाहिँ झाडीमा लुकेर बसिरहेको छु होइन। कन्टिन्यू फोन गरे गरेछ है। गाइस अब फोन उठाउँछु है, अनि के भन्छ सुनौँ ल।
हेलो, कहाँ हो तिमी? हँ, कहाँ हो भन न।
छ्या यो गाडीको साउन्डले थाहा पायो होला कहाँ भनेर।
यो गाडीको साउन्डले थाहा पायो होला भाइ। फेरि फोन उठाउँछु है, के भन्छ सुनौँ ल।
हेलो, कहाँ हो क्या?
जहाँसुकै होस् न,
भन न प्लिज।
भन्दिनँ, मरिगयो भन्दिनँ। यो मान्छेहरू कति हल्ला गरे अहिले थाहा पाउँछु भन्ने पिर मलाई। बिचक छ यहाँ जङ्गलमा चिसोले।
कहाँ हो क्या?
जहाँसुकै होस्,
बढी
बुढी नसुडी,
भन न के छ भित्र कस्तो छ भनेर।
मरिगयो भन्दिनँ। मलाई त पापै लाग्छ होला अझ।
कहाँ हो क्या? बढी बढी हौ, भन न के कहाँ हो?
म चाहिँ अझै सताइरहेको छु होइन। अब चाहिँ जानु पर्यो। त्यो जाट्ठाले मलाई खोजेर भेटाएन, खोजेर भेटाएर फकाउँछु कि भनेको, भेट्दै भेटेन। अब आफै निस्केर जानु पर्यो। खत्रै ठाउँमा लुकेछु कि क्या हो म पनि। उताबाट आउँदैछ, उताबाट आयो आयो, यता खोज्न आयो, यता खोज्न आउँदैछ, यता गयो, त्यता गयो, त्यता ऊ त्यता जाँदैछ विजय चाहिँ, त्यहाँ मासतिर जाँदैछ, त्यहाँ मासतिर जाँदैछ है विजय। मलाई पापै लाग्छ होला है सोल्टीको। त्यहाँ मासतिर जाँदैछ होइन ऊ चाहिँ। म चाहिँ यहाँ चुप्पो लागेर बसिरहेको छु।
कहाँ हो क्या? छिटो भन न कहाँ हो भनेको। बढी कहाँ हो भनेको? बढी कहाँ हो क्या?
अब चाहिँ भेटाउला जस्तो छ मलाई। यस्तो यहीँको यहीँ पनि नदेखेको निस्किनु पर्यो। धेरै नसटाउनु पर्यो। अब नाटक गर्छु ल।
कहाँ हो क्या?
यहाँ गेट छेउमा,
कहाँ गेट छेउमा?
यहीँ घरको मासतिर खोज्न गएको रहेछ। आयो, के भन्छ अब मलाई।
जान सक्छु।
मैले के गरेको त?
किन त मलाई वास्ता नगरेको?
मैले के चाहिँ वास्ता गरेन तिमीलाई?
मलाई पहिला जस्तो माया गर, फोन गर।
तिमीलाई कहिले चाहिँ गरेन लु भन त।
आजभोलि राम्री राम्री तरुनीहरू आउँछ, त्यही भएर
कुन चाहिँ राम्रो राम्रो तरुनी हौ फेरि?
सबै त्यही भएर मेरो वास्ता गर्न छोडेको।
ए, मैले हरेक बिहान म्यासेज गरेको हुन्छु, फ्री टाइम भएको बेला म्यासेज गरेको हुन्छु। तिमीले हेरेको छौ अहिलेसम्म? हँ?
हेर्छु नि त,
कहिले हेऱ्यौ तिमीले? कति दिन भयो तिमीले मलाई त्यसरी नहेरेको?
मैले नहेरे कसले हेर्छ?
कति दिन भयो भन न तिमीले रिप्लाई नदिएको?
किन नदिनु दिइरहेको छु।
कहिले चाहिँ म रुममा आउँदाखेरि कहिले पनि मसँग फ्री टाइम हुँदैन तिमीलाई बोलाउन।
कहाँ जान्छु कहाँ जान्छु। यस्तो फोन आइसक्यो यहाँ के त्यसमा नि बङ्गारो छ्याप्टी खाने। चुरोट खाने। किन चुरोट खाएको? हँ? ओए, किन चुरोट खाएको?
यतिकै।
चुरोट छोडिसकेको मान्छे किन खाएको? यहाँ ल्याऊ, हेलो, चुरोट ल्याऊ भनेको किन खाएको? चुरोट नखाऊ भनेको सुन्दैन? यहाँ ल्याऊ, यहाँ त्यो चुरोट, छिटो चुरोट देऊ, छिटो। चुरोट छोडिसकेको किन खाएको भने? यहाँ ल्याऊ, नखाऊ भने सुन्दैन? बल्ल छोड्न लागेको किन खाएको? चुरोट नखाऊ भने। ओइ यहाँ ल्याऊ, चुरोट ल्याऊ, चुरोट नखाऊ, सुन्दैनौ? ए अघि पनि खायो तिमीले चुरोट? ल्याइराखेको थियो घरमा। यहाँ ल्याऊ, नखाऊ भनेको सुन्दैनौ?
तिमीलाई चाहिँ के भयो त अनि?
नखाऊ न नि,
खाने नखाने त मेरो इच्छा।
तिम्रो इच्छा भनेर हुन्छ। छोड्छु भनेको थियो, किन खाएको? नखाऊ नै, निभाउ न के, छिटो न निभाउ, ल निभाउ, निभाउ त, ज्ञानी भएर लु। कस्तो हो झन् चुरोट छोडेको मान्छेले किन खाएको? भित्रिन
जाऊ
खुरुक्क हिँड्छौ कि जाँदिनँ म, खुरुक्क छिटो न।
जाऊ न के।
भित्रिन ओछ्यानमा छिटो छिटो न हेर है,
जाऊ भनेको के कस्तो रोक्छ के छ्या।
हुँदैन। क्रुक्किन भित्र भित्रिन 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 न,
जाऊ न त नि,
जाँदिनँ म। होइन होइन, आउन भित्रिन न क्या छिटो हिँड न।
जाऊ भनेको।
भित्रिन त 5 दिन बोल्दिनँ म। छिटो भित्रिन भित्रिन
कहिले चाहिँ बोलेको
भित्रिन
5 मिनट भइसक्यो।
छिटो भित्रिन है, जाँदिनँ म।
जाऊ भने,
छिटो न भित्रिन भनेको रुममा छिटो रुममा हिँड न,
जाऊ न त,
जाँदिनँ म। छिटो छिटो
जाऊ न क्या। मलाई सुत न,
जाँदिनँ जाँदिनँ, मरिगए जाँदिनँ। औ
भोलि बिहान काममा जानुपर्छ क्या। जाऊ छ्या,
त्यही त हिँड न सुत्न,
जाऊ न त नि, सुत नि त नि, कतै सुताएको
बाहिर नजाऊ है,
बाहिर जाँदैन कि जाऊ,
हिँड भित्र सुत्न।
सुत न गएर।
भित्रिन न,
जाऊ न त नि,
जाँदिनँ म।
गएर जाऊ न त, नत्र म सुत्नु।
कस्तो खाले मान्छे हो, छिटो भित्रिन न। ओए औ भित्र आउन, नरिसाउ न, आउन
रिसाएको छैन कि जाऊ, प्लिज प्लिज जाऊ।
भित्रिन न भित्र। यहाँ चिसोमा नसुत, छिटो भित्रिन। खुरुक्क हिँड नत्र म नि यहीँ भुइँमा सुत्छु अहिले। भित्रिन सुत्न चाहिँ उसमै सुत न क्या, बेडमै सुत क्या। मैले होइन, अँ भन न, तिमीलाई प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, प्र्याङ्क गरेको, तिम्रो कसम, मेरो तिम्रो कसम, प्र्याङ्क गरे हो क्या काले।
छोड के छोड, भयो भयो के भयो भयो भने के भयो,
ओए ओ काले, नरिसाउ न बेबी, मन दुखाएको नदुखाउ न।
रिसाएको होइन कि
ओए नरिसाउ न के काले, हक गर न मलाई। यो मान्छेको बात चाहिँ काले हो बिजुले, नरिसाउ न। मैले I'm so sorry, I'm so sorry, I'm so sorry.
भयो कि भयो, होइन भयो
ल म कान समाएर उठी बस गर्छु, तिमी खुसी हौ न के, नत्र म मान्दिनँ नि।
पर्दैन पर्दैन,
छिटो न मेरो बेबी, छिटो न मान न के हो।
माने मान नमाने नमाने कि
मैले प्र्याङ्क गरे हो के, कसम प्रमिस हो के। अनि प्र्याङ्क भिडियो चाहियो भनिरहेको थियो,
दुईजनाले ड्रोन खाएको।
अनि आइडिया आयो के, त्यही भएर के। ल नरिसाउ न के जाट्ठा।
को रिसाएको छ?
अनि किन त अनि मलाई खै हक गरेको, हक गर न, हक नगरेसम्म मान्दिनँ म। छिटो त्यो रिसाएको अनुहार म देख्न सक्दिनँ के। नरिसाउ न बेबी, बाहिर नजाऊ न। सुत ल, के भन्दिनँ, सुत ल, सुत सुत।
बाहिर जानु
विजय चाहिँ मन दुखाएर होइन बसिरहेको छ। छोड, I'm so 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 sorry Vijay Soaltee बुढा। आज मेरो बुढाले मन दुखायो लास्टै होइन। सो सरी है, सबैजनालाई पनि सरी भन्न चाहन्छु। अनि मैले जोसँग डान्स गरेको थिएँ भनेको थिएँ त्यो सिस्टरलाई नै सरी भन्न चाहन्छु होइन, किनभने मैले चाहिँ यो जस्ट प्र्याङ्क मात्रै भिडियो बनाएको होइन। सबैजनालाई सो सरी। मेरो विजय सोल्टीलाई चाहिँ अब मैले कसरी फकाउने हो, ऊ चाहिँ साँच्चीकै मन दुखाइसक्यो होइन। गाह्रो छ मलाई प्र्याङ्क गर्नु पनि। मलाई माफ गरिदेऊ न, छिटो न के, मलाई माफ गरिदेऊ न। ओइ बुढा, तिमी यसरी रिसायो भने सबैजनाले मलाई गाली गर्नुहुन्छ के? ओए ओए, रिसाएर नसुत न के? ओइ काले काले हो, कस्तो तिमी त प्र्याङ्क गर्दा नि रिसाएको हौ। मैले जिस्केको मात्रै भने हो के, सबै म जिस्केको मात्रै, सिरियसली होइन के? काले खुसी हो न के?
के भनेको तपाईँले?
के होइन, तिमीले बुझ्दैन। ओए काले काले हो, सरी क्या, मैले प्र्याङ्क मात्रै गरेको हो क्या। तिमी त जोसँग जति बोले नि म त्यस्तो भन्दिनँ क्या, मैले जस्ट एउटा कन्टेन्ट मात्रै बनाएको हो के। बुढा कसरी फकाउने होला, फकाउनै आउँदैन, फकाउनै सक्दिनँ। ओए
मम्मी, तपाईँले आइस।
ओए नरिसाउ न भने जाट्ठ। काले बेबी, विजय बेबी बुढा
मलाई सुत्न देऊ न है, म भोलि बिहान
मलाई माफ गरिदेऊ न ल। खै छ्या, छुन पनि दिँदैन, कस्तो रहेछ। ओए तिमी अझै रिसाइरहेको हँ?
रिसाएको छैन कि, रिसाएको छैन।
अनि बोल न त मसँग, खै बोलेको हँ? तिमी खुसी त भएर कुरा गर्दै अनि सोध्छु कि म पनि।
ल ल, म खुसी नै छु कि सुत।
उठेर भन न मलाई, हक गर न छिटो छिटो, नत्र म सुत्दिनँ। छिटो न, म चाहिँ आनन्दले नसुत्नु, छिटो न उठ न। तिमी यसरी रिसाएर सुत्यो भने म
रिसाएको छैन कि, प्लिज यार मलाई डिस्टर्ब नगर, मलाई सुत्न त देऊ। भोलि बिहानै जानुपर्छ, कति बजे थाहा होला नि।
अनि किन रिसाएर उता फर्केर सुतेको तिमी?
को रिसाएको छ र हौ?
मलाई माफ नै दिएन। मैले सबै जिस्केको मात्रै भने के, प्र्याङ्क मात्रै गरे हो कि, म त्यस्तो सोच्दिनँ नि, भन्दा नि भन्दिनँ। थुइया कति पार्नु सकेको हँ? जोसँग जति बोले नि म केही भन्दिनँ कि, रियलमा त म कन्टेन्ट मात्रै बनाएको कि, प्र्याङ्क चाहियो प्र्याङ्क चाहियो भने प्र्याङ्क मात्रै, प्र्याङ्क भिडियो चाहियो भनिरहेको थियो।
मैले कोसँग चाहिँ बोलेको छ र त्यस्तो?
अनि त्यही भएर अनि मलाई तिमीलाई बसेको देखेँ, अनि मलाई ठ्याक्कै आइडिया आयो। अब त्यही भएर मैले बाटैबाट प्र्याङ्क गर्छु भनेर आएको क्या। तिमीसँग त म किन रिसाउनु र, म रिसाउँदै रिसाउँदिनँ नि। मैले नाटक मात्रै गरेँ क्या सबै। ओइ बुढा,
ए थाहा छ कि मलाई थाहा छ तिमीले नाटक गरेको, तिमीले माया पनि नाटक गर्दो रहेछ।
अनि उठेर हक गर न त मलाई, माफी दिए भनेर। लु न।
तिम्रो सबै चिज नाटक त हो नि, रियलमा त कहाँ
सबै चिज चाहिँ होइन ल। ल ल नहुने भयो, अब जिस्किँदैन रिसाउँछ।
रिसाएको छैन कि
अनि किन त उठेर मलाई हक नगरेको, माया नगरेको किन?
मलाई माया गर्न नि आउँदैन, मलाई माया गरेँ माया।
आउँदैन रे मलाई, मक्खै पार्ने भुटुक्कै पार्ने, अनि अहिले चाहिँ आउँदैन भन्ने। ल छिटो एउटा हक चाहियो मलाई, हक चाहियो। नगरी नगर, रिस आउँछ। खुसी खुसी हक गर न,
आउँछु त म सुत्छु।
हक नगर्ने। म तिम्रो ढाँड पनि थिचिदिन्छु ल, ल ढाँड थिचिदिन्छु, थिचिदिन्छु के।
पर्दैन के पर्दैन, प्लिज के प्लिज पर्दैन।
ओह मलाई माफी दिएको रहेनछ सुत।
माफी दिएको छ कि आऊ सुत
ल तिम्रो ढाँड थिचिदिन्छु आज म,
सुत सुत
ढाँड थिचिदिन्छु। साँच्चै माफ दियो कि नै?
दियो के दियो, ल दियो, ल गरिसक्यो
माया गर न त, जतिखेर चुप्प गर्ने आज नगरेको होइन।
गरिसक्यो के गरिसक्यो,
माफी दिएन।
दिएको छु के दिएको छु।
लु न त नि एकचोटि हक गर मलाई। उफ खै ल ल सुत है सुत।
म सुत्छु के बुढी, छ्या
छ्या तिमी चाहिँ के विचार गरेको? सुत तिमी कहिले नसुत्ने भुट्ने।
सुत के बुढी सुत,
तिमीले माफी दिएन।
दिइसक्यो के,
ल एकचोटि हक गर ल।
मैले माफी दिइसकेँ त हौ।
मुखले मात्रै मनले दिएको खै, एकचोटि हक गर।
ल ल ल सुत सुत,
I'm so sorry, I'm so sorry बुढा, मैले प्र्याङ्क मात्रै गरेको, तिम्रो मन दुखाउन त चाहन्थेन, त्यही पनि जस्ट एउटा कन्टेन्ट बनाएको के।
पर्दैन सरी भन्नु पर्दैन क्या। ल ल बनाइराख त्यस्तै गरी,
मैले भिडियोमा नि सरी भनेको छु तिमीलाई,
त्यो त भयो के, मैले माफी दिइसकेँ के कसम।
कसम। ल फाइनल्ली गाइज मैले चाहिँ माफी पाएँ होइन। सबैजनाले मलाई नि नकराउनु है, प्र्याङ्क भिडियो प्र्याङ्क भिडियो भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ आज प्र्याङ्क गरिदिएँ विजयलाई। म जेलस भएर मैले न्यु खोजेको होइन, अरूसँग लाइभ बस्यो भनेर जेलस भएर मैले न्यु खोजेको प्र्याङ्क गरिदिएँ होइन। अनि मेरो विजय सोल्टी चाहिँ थाहा छ रिस उठेको भन्दा उसको मन दुखिरहेछ होइन। सरी त भने, खै माफी चाहिँ दियो कि दिएन। अनि हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला, मलाई गाली नगर्नु है। यति नै हो ल आजको मेरो prank video. So see you next vlog, bye bye. I'm so sorry बुढा, मेरो बुढालाई सताउनुलाई हो माथि जङ्गलमा गएर लुकेर बसिरहेको। अनि बुढा निस्केर उता हेर्न गयो, त्यसपछि फेरि ऊ तलतिर हेर्न गयो, फेरि आएर मासतिर हेर्न गयो, अनि मासतिर फेरि तल फर्केर मलाई त भेटाउँदै भेटाएन। अनि आफै निस्केर आएँ म, बिचरा के गर्नु। सो बाई बाई, गाली चाहिँ नगर्नु ल, विजयको मन दुखाइदियो भनेर। के गर्नु कहिलेकाहीँ होइन, content. Bye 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 bye, सुत्छु।
Yeah.